नमस्ते साथीहरू, आज 2079 साउन महिनाको 9 गते आइपिओ खुल्दैछ। आज मन्दाकिनी हाइड्रो पावर लिमिटेडको। मन्दाकिनी हाइड्रो पावर लिमिटेडको आइपिओ आजबाट इस्यु हुने, कति किता इस्यु हुँदैछ, तपाईले कति किता आवेदन दिन सक्नुहुन्छ अनि हाइड्रो पावरको आइपिओ भन्ने बित्तिकै योसँग जोडिएका विभिन्न फन्डामेन्टल एस्पेक्टहरू, विद्युत प्रोडक्सन भएको छ कि छैन, पिपिए भएको छ कि छैन, यो लगायतका कुराहरू, वर्तमान नेटवर्थ कति छ, यसको ऋण कति छ, सम्पत्ति कति छ भन्ने सन्दर्भमा सबै कुराहरू हेरेर सेकेन्डरी मार्केटमा यसको पर्फर्मेन्स कस्तो रहला त्यो पनि जान्नुपर्छ। र आइपिओ दिनु अगाडि आफूले लगानी गर्दै गरेको कम्पनीमा चाहिँ केही फन्डामेन्टल चाहिँ हेर्नुपर्छ। र आइपिओ कम्पिटेटिभ छ अहिले त, कस्तो छ भन्दा आइपिओ भर्ने धेरै हुनुहुन्छ अनि चाहे त्यो कम्पनीको फन्डामेन्टल जस्तो सुकै होस् त्यो चाहिँ अब भर्नुपर्ने बाध्यता पनि छ भनौँ एक किसिमले, किनकि तपाईँले भर्नुभयो भने अब यो कम्पनीको फन्डामेन्टल भन्दा पनि मेन कुरा चाहिँ सेकेन्डरी मार्केटमा 1000 को लगानी 2-3 हजार हुन्छ, 4-5 हजार हुन्छ मिनिमम भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले लगानी गरेका देखिन्छ। तर भविष्यमा प्रतिफल आउने जो हुन्छ नि त्यो 1000को चाहिँ 4-5 हजार पाएको भनेको त सेकेन्डरी मार्केटमा हो, तपाईँ हामीले नै किनेर पुर्याएको हो भनेपछि त्यो 4-5 हजार तिरिसकेपछि चाहिँ त्यो 4-5 हजारमा 6-7 हजारमा अथवा जति पुग्छ नि आइपिओ पछिको सेकेन्डरी मार्केटको रेट, त्यसलाई जस्टिफाई गर्ने गरी रिजल्ट चाहिँ आउँछ कि आउँदैन त? सेकेन्डरी मार्केटमा एक ब्याचले भनौँ न, यो आइपिओको ब्याचले त कमाउला, तर सेकेन्डरी मार्केटमा इन्ट्री गर्नेहरूले चाहिँ कमाउला कि नकमाउला भन्ने कुराहरूको लागि चाहिँ तपाईँले फन्डामेन्टल नहेरिकन हुँदै हुँदैन। त्यही भएर आइपिओ त तपाईँ हामीले भर्छौँ नै, आइपिओ भरिसकेपछिको स्ट्राटेजीको लागि पनि यो चाहिन्छ फन्डामेन्टल। त्यही भएर तपाईँ हामी सबैले यसको फन्डामेन्टल लिउँ होइन, नलेज। मन्दाकिनी हाइड्रो पावरले आज साउन 9 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र आज 10 बजेबाट मेरो सेयरमा चाहिँ यो तपाईँले आवेदन दिन मिल्छ। कम्पनीले आयोजना प्रभावित स्थानीय क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणको लागि यो निष्कासन गर्न लागेको हो। कम्पनीले दोस्रो फेजमा प्रति सेयर 100 अङ्कित मूल्यका 11,76,073 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको छ। 2% 23,521 कर्मचारीलाई र साधारणलाई 10,93,949 कित्ता निष्कासन गर्न लागेको छ। र यो साउन 14 गतेसम्म खुल्छ र ढिलोमा साउन 23 गते बन्द हुन्छ र छिटो डेटमै भर्नु होला, साउन 14 गतेभित्रै ओभर सब्सक्राइब्ड हुन्छ होइन। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ र 10 कित्ता न्यूनतम आवेदन दिनुपर्छ र 1 लाख कित्तासम्म आवेदन दिन मिल्छ। तपाईँले 10 कित्ता भर्दा हुन्छ र तपाईँलाई अलिकति अब भाग्य परीक्षणै गर्ने हो भने त 11 कित्ता पनि पर्न सक्छ 3जना जतिलाई, त्यो हिसाबले 20 कित्ता आवेदन दिन नि सकियो। आवेदन निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले care NB NPBB care NP double BIS rating प्रदान गरेको छ। दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको, तपाईँलाई मध्यम जोखिम छ यसमा। यो प्रोजेक्ट रन अफ रिभरमा आधारित छ। यो आयोजना कास्की जिल्लाको सर्दी खोलामा आधारित छ। यसको क्यापासिटी 4 मेगावाट रहेको छ। विद्युत उत्पादन अनुमति प्राप्त चाहिँ 70 सालमा हो र यो 2021 असार मसान्तसम्म यसको असार 12 गतिसम्म यसको अनुमति रहेको छ। अब पहिला सुरुमा हामीले यसको अब सेकेन्डरी मार्केटमा तपाईहरुलाई यो कस्तो रहला त प्रदर्शन, यो कस्तो खालको कम्पनी हो भन्ने सन्दर्भमा यहाँ प्रोस्पेक्टसबाट केही सूचनाहरू प्रदान गर्छु। त्यसको आधारमा तपाईले चाहिँ सेकेन्डरी मार्केटमा यसको अब कति प्राइससम्म जाला भनेर अनुमान गर्न सक्नुहुन्छ। आइपिओबाट लगत्तै हुने जुन स्टक्सहरू छ त्यसलाई प्रभावित पार्ने भनेको चाहिँ त्यसमा मार्केट मेकरहरूको इन्ट्रेस्ट कति हुन्छ त्यसले पनि डिटरमाइन गर्दो रहेछ हैन। अनि त्यसपछि जस्तो अनि फन्डामेन्टलले पनि डिटरमाइन गर्छ त्यो कुरा चाहिँ। 109 78 79को अहिलेको हिसाबले 109 यसको नेटवर्थ छ र यसको 7 इपिएस छ। 54 करोड 97 लाख, सरी 5,49,71,383 चाहिँ यसको अहिलेको सञ्चित मुनाफा रहेको छ।
5 करोडले नाफा कमाएर बसेको छ यो कम्पनी। एक किता बराबर 7-8 इपिएस झन्डै छ हैन। अनि आइपिओ जारी गरे पश्चात अलिकति यो घट्न सक्ने सम्भावना पनि यसैले देखाएको छ, 3.5मा झर्न सक्ने। अनि 80-81बाट चाहिँ बिस्तारै इपिएसमा पनि केही सुधार आउने, नेटवर्थमा पनि सुधार आउने किसिमको कम्पनी आफैको विश्लेषण छ। 20 करोड 77 लाख यसको चाहिँ प्रति मेगावाट लागत छ, जम्मा 83 करोडको लागत हो यसको। योभन्दा बाहेक यसको अब अर्को महत्त्वपूर्ण जानकारी, यसले विद्युत प्रोडक्सन गरिराखेको छ 2074 सालदेखि। यसले 70 सालमा यसले लाइसेन्सको अनुमति पायो हैन, 70 सालमा। अनि 74 सालमा यसले काम पुरा गरिकन पिपिए गरिकन 74 सालमा त यसले विद्युत प्रोडक्ट पनि गरिसक्यो। भनेपछि एउटा सुशासनको हिसाबले अलिकति राम्रै देखियो यो, किनकि समयमै हाइड्रो पावर प्रोजेक्ट सम्पन्न गरेर यदि आम्दानी गरिराखेको छ भने अबका दिनमा यसका सुखदै छ हैन। त्यो हिसाबले चाहिँ तपाईँले जति क्षमता छ 5-7% चाहिँ डिभिडेन्ड पनि लगानी गर्न साथ पाउन सक्ने सम्भावना देखिन्छ। त्यही भएर विद्युत प्रोडक्सन भइसकेको हाइड्रोमा लगानी गर्न पाउनु त अहिले त दुर्लभै भइसक्यो हैन। कति धेरै हाइड्रोको आइपिओ आउँछ, आइपिओ आउन साथ हाइड्रो मात्रै आइराखेको छ, बेला बेला लघुवित्तको आइराखेको छ। 50-52वटा त लिस्टेड भइसक्यो क्यारे, मर्जले अलिकति कम भएको होला। 80-85वटा लघुवित्त छ कति नेपालमा झन्डै झन्डै, अझै धेरैको आइपिओ खुल्न बाँकी छ। अब आइपिओ आउने भनेको हाइड्रो पावर र अनि लघुवित्तको हो। लघुवित्तको त धेरै नै कम्पिटेटिभ हुन्छ, धेरै नै थोरै किता इस्यु हुन्छ, हाइड्रोको ठिकै हुन्छ। र विद्युत प्रोडक्सन भइसकेको हाइड्रोमा लगानी गर्न पाउनु भनेको अवसरै हो जस्तो लाग्छ अहिले हैन। अब धेरै कम्पनीहरू नेटवर्थ माइनसमा भएको कम्पनीहरू पनि आइराखेका छन् त, त्योभन्दा चाहिँ नेटवर्थमा चाहिँ पोजिटिभ भएको, सञ्चित मुनाफा भएको, त्यो पनि विद्युत उत्पादन गरेर भनेपछि यो राम्रै कुरा हो। ल, यहाँहरू सबैलाई शुभकामना छ, भर्नुहोला। मैले भनिहालेँ 11 किता भर्नुभयो भने 11 किताको लागि भर्नु चाहिँ 11 भनेर अप्लाई गर्न मिल्दैन, 20 किता भर्नुपर्छ। त्यही अनुसारको फन्ड लोड गर्नुहोला, रिजेक्ट नहुने गरी भर्नुहोला हैन। सिएसबा चार्ज पनि छ कि छैन। 10 किता भर्नुभयो तर 1000 रुपियाँ टाइट राख्नुभयो भने रिजेक्ट हुन्छ। अनि त्यसपछि डबल डिम्याट छ भने सिङ्गल डिम्याटबाट मात्रै भर्नुहोला, त्यो कुरामा सचेत रहनुहोला। बाँकी अरू अब लक हो आइपिओ भनेको कुरा। अनि सेकेन्डरी मार्केटको रिस्कको कुरा मैले गरिहालेँ। हस्, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।